여러분 안녕하세요। आजको यस भिडियोमा हामी नेगेटिभ बनाउने दुईटा फर्म्याटको बारेमा सिक्दैछौँ, जुन दुईटा फर्म्याटले चाहिँ अर्थ चाहिँ एउटै दिन्छ। एउटा भनेको आन अनि त्यसमा एडजेक्टिभ अथवा भर्बको भिएसटी, जसमा चाहिँ आयो अयो जोडिएको हुन्छ। भिएसटीमा चाहिँ आयो अयो जोडिएको हुन्छ, अगाडिपट्टि आन राखिएको हुन्छ। यसले चाहिँ एउटा नेगेटिभ वाक्य बनाउन सहयोग गर्छ। एडजेक्टिभ र भर्बलाई चाहिँ यसले नेगेटिभ बनाउँछ, जसले गर्दाखेरि सेन्टेन्स नेगेटिभ हुन्छ। अर्को छ एडजेक्टिभ र भर्बमा चाहिँ जी थपेर आनायो थपिन्छ। यसले पनि नेगेटिभ बनाउँछ केलाई? भर्ब र एडजेक्टिभलाई, जसले सेन्टेन्सलाई नेगेटिभ बनाउन सहयोग गर्छ। यो दुईटै फर्म्याटले चाहिँ दिने अर्थ भनेको एउटै हुन्छ, हैन? नकारात्मक वाक्य बनाउँछ। दुईटैले चाहिँ नगर्नु भनेर चाहिँ सामान्य अर्थ दिन्छ, हैन? नगर्नु भनेर नेगेटिभ अर्थ दिन्छ। सेन्टेन्स अनुसार यो नगर्नु भन्ने अर्थ चाहिँ फरकिँदै जान्छ, हैन? त्यो हामी तलको उदाहरणबाट चाहिँ बुझ्छौँ। सबभन्दा सुरुमा यसको बारेमा अलिकति नियमहरू हेरौँ। व्याकरण नियम भनेर यहाँ हामीलाई थोरै दिएको छ, यसलाई हेरौँ। यो ढाँचाले क्रिया, भर्ब वा विशेषण एडजेक्टिभलाई नकारात्मक बनाउन सहयोग गर्छ अथवा प्रयोग गरिन्छ। त्यो माथि हामीले हेरेको फर्म्याट चाहिँ आन एभी आयो अयो अथवा एबीमा चाहिँ जी आन आयो, त्यो थप्दाखेरि चाहिँ त्यो टर्मले चाहिँ भर्ब र एडजेक्टिभलाई के गर्छ? नकारात्मक बनाउँछ। यसको अर्थ छैन, होइन भन्ने हुन्छ। दुई तरिकाले प्रयोग गर्न मिल्छ। त्यो दुईटै फर्म्याट हामीले माथि हेरिसकेका छौँ। त्यही कुरा गरिरहेछ। आन क्रिया विशेषणको अगाडि राखिन्छ भनेर भन्यो, क्रिया र विशेषणको अगाडि राखिन्छ भनेर भन्यो। क्रिया विशेषणमा चाहिँ आयो अयो थपिन्छ। त्यस पछाडि अर्को टर्म भनेको क्रिया विशेषणको मूलमा भिएसटीमा चाहिँ जी जोडेर आन आयो थपिन्छ। आन आयो पछाडि जस्ताको तस्तै लेखिन्छ। यसलाई हामी इक्जाम्पलबाट झन् अझै प्रष्ट हुने गरी तल बुझ्दै जान्छौँ। यसलाई हेरौँ। यहाँनिर दुईटा इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। सुरुमा चाहिँ आन अनि एबीमा आयो अयो, यो टर्मले चाहिँ सिकाएको छ। यसमा चाहिँ जी आन आयो, यो टर्मले सिकाएको छ। फर्स्ट वर्ड दियो खादा भनेर दियो हामीलाई। खादा भनेको जानु, दा काटियो। यसलाई हामीले आन एबीमा आयो अयो यो टर्मले चाहिँ नेगेटिभ बनाउनु पर्नेछ। सबभन्दा सुरुमा चाहिँ आन छ हाम्रो फर्म्याटमै, आन लेखिहालियो। त्यस पछाडि भिएसटी टर्म खा लेखियो। त्यस पछाडि आ आउने बित्तिकै यसमा चाहिँ के जोडिने भयो? आयो जोडिने भयो। यो आको र यो खाको आ, यो आ प्लस आ एउटै आ भयो, यो जस्ताको तस्तै आयो, खायो, आन खायो। खादा भनेको जानु, आन खायो भनेको जाँदिन। यसले चाहिँ यो भिएसटीलाई चाहिँ के गर्यो? नेगेटिभ बनायो। जानुलाई म जाँदिन, जान्न भन्ने बनायो। हो, यही बनाउने टर्म चाहिँ यो हो, आन प्लस एबीमा आयो आयो, आन खायो, नेगेटिभ भयो। त्यसै गरी हाम्रो अर्को छ जी आन आयो। यो चाहिँ एकदमै सजिलो छ। यसमा चाहिँ भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ केही विचार गर्नु पर्दैन। भिएसटी फर्ममा जी थपिदियो, त्यस पछाडि आन आयो राखिदिने बित्तिकै भइहाल्छ। खादाको यो खा जस्ताको तस्तै आयो, त्यसपछि त्यही भिएसटीमा जी थपेको छ अनि आन आयो पछाडि जस्ताको तस्तै राखेको छ। खाजी आन आयो, खाजी आन आयो। यो ह साइलेन्ट हुन्छ किनभनेदेखि पछाडिपट्टि भवेल आएको छ, हैन? भवेल आउँदाखेरि चाहिँ ह साइलेन्ट भएर आन आयो हुन्छ। यो नको मात्र उच्चारण हुन्छ। खाजी आन आयो, आन खायो र खाजी आन आयो दुइटै भनेको चाहिँ के हो? जान्न भनेको, जान्न भनेर चाहिँ अर्थ दिन्छ। त्यस पछाडि खुदा छ, उ आएकोले अयो आयो, खयो भयो। त्यसपछि आन अगाडिपट्टि राख्नुपर्नेछ, आन खयो भयो, आन खयो भयो। यो उको नियमअनुसार चाहिँ अगाडिपट्टिको भवेल हेर्नुपर्छ, तर ऊ एक्लै आएकोले चाहिँ यसमा अयो आएको हैन, आन खयो भयो। अब यसमा खुदाको खु जस्ताको तस्तै आयो, जी यहाँबाट आयो, खुजी भयो, आन आयो जस्ताको तस्तै जोड्यो। खुजी आन आयो अथवा आन खयो दुइटै भनेको के हो? ठुलो छैन भनेर भनेको। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ। यहाँनिर अझै थप उदाहरणहरू हेरेपछि हामी अझै क्लियर हुन्छौँ। यहाँनिर तालिका नम्बर 2 मा चाहिँ के भनेको छ भनेदेखि हादा भएको क्रिया र विशेषणमा प्रयोग भनेको छ। हादा भएको क्रिया र विशेषणसँग प्रयोग भनेको छ। हादा यहाँ चाहिँ इल आन हेयो भनेर दिएको छ, यहाँ चाहिँ हादा मात्रै लेखिएछ।
यो भनेको चाहिँ इरादा, इरादा हो है। इरादा भनेको काम गर्नु, काम गर्नु। इरादा, इरादा, यो ल चाहिँ यहाँ हामा गएर रा हो, इरादा भन्नु पर्यो, इरादा। यसरी चाहिँ नाउन प्लस हादा जोडिएर आएको एक्सन भर्ब छ भनेदेखि, चलायमान क्रिया छ भनेदेखि चाहिँ यो नाउन र हादालाई छुट्याएर चाहिँ बिचमा आन थपिन्छ क्या। यसलाई अझै विस्तृत रूपमा चाहिँ तल हेर्ने नै छौँ होइन, हामी तल यसको पुरै लिस्ट हेर्नेछौँ। यहाँ चाहिँ एउटा उछिटिएर आएछ, यसलाई यतिकै हेरौँ। इल आन हेयो, यस्तोमा चाहिँ यस्तो गर्नुपर्छ। हादा नाउन प्लस हादा मिलेर चाहिँ एउटा एक्सन भर्ब बनेको छ भनेदेखि चाहिँ नाउन र हादालाई छुट्याएर बिचमा चाहिँ आन थप्नुपर्ने हुन्छ। इल आन हेयो, काम गर्दिन, अथवा इराजी आन आयो, काम गर्दिन, दुइटैको अर्थ चाहिँ के हुन्छ? एउटै हुन्छ। यो चाहिँ एक्सन भर्बमा मात्र होइन, अरू एडजेक्टिभहरूमा चाहिँ आन चाहिँ अगाडि नै लाग्छ। त्यसको थप इक्जाम्पलहरू हामी तल हेर्दैछौँ। जस्तै छिन्छ राधा, भद्र हुनु, नम्र हुनु, आन छिन्छ रे यो, आन जस्ताको तस्तै आयो, भद्र छैन अथवा नम्र छैन, छिन्छ राजी आन आयो, भद्र छैन, नम्र छैन। यसमा त केही गरेकै छैन, यसमा चाहिँ आन आयो, हादालाई हेयो बनायो आयो टर्ममा। छोआ आधा, यो पनि एडजेक्टिभ हो, आन छोआ हेयो, मन पर्दैन, छोआ आजी आन आयो, मन पर्दैन। यसमा केही त्यस्तो अप्ठ्यारो चिजहरू छैन। यो आयो अयो टर्म चाहिँ अलिकति आएन भनेदेखि हाम्रो अघिल्लो भिडियो हेर्नु होला, सिम्पल प्रेजेन्ट टेन्सको आयो अयो। त्यसपछि अर्को छ सिर आधा, आन सिर हेयो, सिर आधा भनेको नरुचाउनु, आन सिर हेयो अनि सिर हाजी आन आयो, घृणा गर्दिन, मन नपराउने होइन भन्ने चाहिँ यसको अर्थ दिन्छ हैन। मन नपराउने होइन अथवा घृणा गर्दैन, गर्दिन, घृणा नगर्ने अथवा गर्दिन भनेर चाहिँ अर्थ दिन्छ। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ। उदाहरण 3 मा यहाँनिर दिएको छ, यसलाई पनि हेरिहालौँ। थादा दिएको छ, आन थायो, आयो अयोमा आन गर्यो थायो, आन थायो भनेको चढ्दिन, थाजी आन आयो, यो पनि चढ्दिन। मल्दा टाढा हुनु, आन मरयो टाढा छैन, मल्जी आन आयो टाढा छैन। यसमा पनि केही गरेको छ, केही पनि गरेको छैन। मल्दा आन मरयो, मल्जी आन आयो। आयो अयो को टर्म बुझ्नु भएन भनेदेखि अघिल्लो भिडियो हेर्नु होला। फुलफ्योन आधा, आन फुलफ्योन हेयो, यसमा चाहिँ यो एडजेक्टिभ भइरहेछ है, यो एक्सन भर्ब भयो भनेदेखि चाहिँ फेरि यो नाउन र हादालाई छुट्याएर चाहिँ बिचमा आन थप्नुपर्छ। यो असजिलो हुनु भनेको चाहिँ के हो? विशेषण हो हैन, त्यही भएर चाहिँ आन फुलफ्योन हेयो, फुलफ्योन हाजी आन आयो, असजिलो छैन। खोङबु हादा, यहाँनिर आयो फेरि यो खोङबु प्लस हादा, अध्ययन गर्नु, पढ्नु भनेर चाहिँ आयो। यो चाहिँ के हो? एक्सन भर्ब हो, चलायमान क्रिया हो। यस्तोमा चाहिँ यो खोङबु र हादालाई छुट्याएर बिचमा आन थपेर यो हादालाई हेयो बनाउनु पर्छ। त्यही अघि हामीले भनेका छौँ, खोङबु आन हादालाई हेयो बनाएको, किनभनेदेखि हाम्रो हादा टर्म चाहिँ आयो अयोमा जोड्दाखेरि हेयो हुन्छ। खोङबु हाजी आन आयो, यसमा त केही गर्नै परेन, हादाको दा हटायो, जी थपेर आन आयो बनाएको, पढ्दिन भनेर भयो। त्यस पछाडि हाम्रो अर्को छ थप्ता, दा काट्यो, आन थ भयो, यो ब हटेर चाहिँ यो उ आएको, अनि त्यस पछाडि उ अयो जोडिएको, यसरी आन थ भयो भएको यसरी हैन, यो थ चाहिँ जस्ताको तस्तै यसरी जोडेको छ, आन थ भयो। ब अनियमित क्रिया अनुसार चाहिँ ब फाचिममा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि ब चाहिँ केमा चेन्ज हुन्छ? उमा चेन्ज हुन्छ हैन, ब हराएर उमा चेन्ज हुन्छ। अनि त्यस पछाडि यो उ आउने बित्तिकै यो अयो जोडिएको, यसमा वयो भएको, थ वयो, आन थ वयो, गर्मी छैन। थप्ची आन आयो, यसमा त जी आन आयो जोडेको, गर्मी छैन भनेर जस्ताको तस्तै आयो। त्यस पछाडि हामी अर्को पनि हेरौँ, खत्ता आन खरयो, यो हिँड्नुलाई द निमित्त क्रिया अनुसार फेरि आयो अयोमा जाँदाखेरि द हराएर चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ? रमा चेन्ज हुन्छ, त्यही भएको आन खरयो, यो भनेको हिँड्दिनँ। खच्ची आन आयो, यसमा त केही पनि चेन्ज गर्नु परेन, जी थपिदियो, आन आयो लगाइदियो, हिँड्दिनँ। दुइटैको अर्थ के भयो? हिँड्दिनँ। आन खरयो अथवा खच्ची आन आयो, दुइटैको अर्थ के भयो? हिँड्दिनँ भनेर हुन्छ।
त्यस पछाडि अघि हामीले भनेको कुरालाई चाहिँ यहाँनिर एउटा लिस्ट बनाएको छु मैले, यो लिस्टलाई हेरौँ। नाउन प्लस हादा जोडिएर बनेको चलायमान क्रियाहरूमा नाउन र हादालाई छुट्याएर नाउन अनि एक स्पेसमा आन, त्यस पछाडि अर्को स्पेसमा हेयो बनाउनु पर्छ हैन। यो टर्ममा चाहिँ हादा चाहिँ हेयो बन्छ, त्यो त थाहा भएकै कुरा हो। तर यो हादाको अगाडि चाहिँ हेयोको अगाडि चाहिँ आन राख्नुपर्ने हुन्छ, कस्तोमा? चलायमान क्रियाहरूमा मात्र हैन। अब ती क्रियाहरूको चाहिँ यहाँनिर एउटा लिस्ट बनाएको छु, यसलाई हेर्दै जाउँ हामी। सबभन्दा सुरुमा यो खोङबु हादा, यो त अघि हेरिहाल्यौँ हामीले। यो खोङबु र हादालाई बेग्ला बेग्लै बनायो, खोङबुलाई लेखियो, नाउनलाई बेग्लै छुट्याइयो, त्यसपछि आन गरियो, त्यसपछि हेयो, खोङबु आन हेयो। अथवा यसको चाहिँ मूल रूप भनेको आयो अयोमा चाहिँ के हुन्थ्यो, खोङबु हेयो हुन्थ्यो हैन। अनि यसको जी आनायोमा चाहिँ खोङबु हाजी आनायो, त्यो त सजिलो छ, यो हा काटेर चाहिँ जी आनायो थप्ने हो, त्यसलाई चाहिँ मैले यसमा लेखिनँ हैन। यो यसको आयो अयो टर्ममा चाहिँ लेखेँ, त्यस पछाडि आन कसरी थप्ने भनेर चाहिँ लेखियो। यो खोङबु हेयो हुन्थ्यो, यो दुइटैलाई चाहिँ छुट्याएर चाहिँ बिचमा आन राखेको। यो आयो अयो टर्ममा लगिसकेपछि त्यो दुइटालाई टुक्राएर चाहिँ बिचमा आन थपिदिने मात्र हो। त्यस पछाडि यसको अरू लिस्टहरू पनि हामीले हेर्दै जाउँ, एक्सन भर्बहरू के के छन् भनेर। यहाँ अर्को छ उन्दोङ आदा, उन्दोङ आन हेयो, उन्दोङ आदालाई उन्दोङ बनाइयो, हादालाई बेग्लै हेयो बनाइयो, बिचमा आन थपियो। छङ्सो आदा, छङ्सो आन हेयो, सफाइ गर्दिन। छङ्सो हेयो भनेको चाहिँ सफाइ गर्छु, यो चाहिँ नेगेटिभ टर्म हो। यहाँ चाहिँ आयो अयोको मात्र चाहिँ अर्थ दिएको छ है, त्यो नेगेटिभ अर्थ चाहिँ दिएको छैन। सफाइ गर्छु छ भनेदेखि यो चाहिँ सफाइ गर्दिन भन्ने भयो हैन। यो चाहिँ मूल टर्म दिएको छ, यो चाहिँ क्रियापदको मूल टर्म दिएको छ। छङ्सो आदा, छङ्सो हेयो हुन्थ्यो आयो अयोमा, छङ्सो आन हेयो सफाइ गर्दिन। योरी आदा, योरी हेयो हुन्थ्यो, योरी आन हेयो खाना पकाउँछु हुन्छ, योरी हेयो भनेको, योरी आन हेयो भनेको खाना पकाउँदिन। इर आदा, इल आन हेयो, इर हेयो हुन्थ्यो, इल आन हेयो भनेर चाहिँ भयो, काम गर्दिन भनेर भयो। त्यसपछि छन्वा आदा फोन गर्छु भन्ने हुन्थ्यो, छन्वा आन हेयो, छन्वा हेयो हुन्थ्यो, फोन गर्छु भनेर छन्वा हेयो भनेर फोन गर्छु भन्ने हुन्थ्यो आयो आयोमा, छन्वा आन हेयो फोन गर्दिन। यसरी चाहिँ बिचमा चाहिँ आन लाएर चाहिँ हामीले यसलाई चाहिँ नेगेटिभ बनाउनु पर्छ एक्सन भर्बहरूलाई चाहिँ। त्यस पछाडि अरू पनि हेर्दै गयौँ, फोनसम्म पुग्यो, यहाँ संवादमा जाउँ। थेवा आदा, थेवा आन हेयो संवाद गर्दिन, कुरा गर्दिन, यसमा आयो आयोमा चाहिँ थेवा हेयो हुन्थ्यो। सिजाक आदा सुरु गर्नु भन्ने हुन्थ्यो, सिजाक हेयो हुन्थ्यो आयो अयो टर्ममा, सिजाक आन हेयो भयो। छुन्बी आदा, छुन्बी आन हेयो, छुन्बी हेयो हुन्थ्यो, तयारी गर्छु, छुन्बी हेयो, छुन्बी आन हेयो, आन हेयो तयारी गर्दिन। त्यसपछि उन्जन आदा गाडी चलाउनु, उन्जन आन हेयो गाडी चलाउँदिन, उन्जन हेयो गाडी चलाउँदिन। यहेङ आदा आयो अयोमा यहेङ हेयो हुन्थ्यो, नेगेटिभ बनाउँदाखेरि यहेङ आन हेयो, यहेङ आन हेयो, किन? एक्सन भर्ब भएकोले। सुयङ आदा पौडी खेल्नु, सुयङ आन हेयो पौडी खेल्दिन। सल्म्यङ आदा व्याख्या गर्नु, सल्म्यङ आन हेयो व्याख्या गर्दिन, सल्म्यङ हेयो भनेको व्याख्या गर्छु। त्यसपछि यसको तल अझै छ कि अझै रहेछ, यसलाई पनि हेरिहालौँ, यसलाई डिलिट गरौँ। त्यस पछाडि हाम्रो छ यन्सुप आदा, यन्सुप आनेयो अभ्यास गर्दिन, यन्सुप हेयो अभ्यास गर्छु। साराङ आदा माया गर्नु, साराङ आनेयो माया गर्दिन, साराङ हेयो माया गर्छु। ख्यरोन आदा बिहा गर्नु, ख्यरोन आन हेयो बिहा गर्दिन, ख्यरोन हेयो भनेको बिहा गर्छु। याक्सोक आदा बाचा गर्नु, याक्सोक आन हेयो बाचा गर्दिन, याक्सोक हेयो बाचा गर्छु। त्यसपछि खियक आदा सम्झनु याद गर्नु, खियक आन हेयो याद गर्दिन सम्झिदिन, खियक हेयो याद गर्छु अथवा सम्झिन्छु। त्यसपछि अर्को छ खक्जङ आदा चिन्ता गर्नु, खक्जङ आन हेयो चिन्ता गर्दिन, खक्जङ हेयो चिन्ता गर्छु। यसरी चाहिँ एक्सन भर्बहरू आउँदाखेरि, हादा जोडिएको एक्सन भर्बहरू आउँदाखेरि चाहिँ यसरी बिचमा हामीले आन थपेर चाहिँ नेगेटिभ बनाउँछौँ। त्यो हाम्रो फर्मेटको जस्तो सुरुमा चाहिँ आन थप्दैनौँ। यति नै थियो। त्यस पछाडि यसलाई अलिकति थप केही दिएको छ, यसलाई हेरौँ।
यो थप कुरामा चाहिँ हामीलाई के कुरा सिकाएको छ भनेदेखि आन र जी आनायो दुवै प्रयोग गरिँदा वाक्य सामान्य रूपमा नकारात्मक नेगेटिभ हुन्छ भनेर भन्यो हैन। हामीले त्यही नेगेटिभै बनाएको, नेगेटिभ हुन्छ त्यो हामीले हेरिसक्यौँ। तर आज्ञासूचक इम्परेटिभ वा प्रस्तावना जुन प्रपोज गर्ने हुन्छ नि, प्रपोजिटिभ वाक्यहरूमा यी प्रयोग गर्न मिल्दैन भन्यो। आज्ञासूचक भनेको कसैलाई चाहिँ आज्ञासूचकमा पनि फेरि नेगेटिभ आज्ञासूचक है यो हैन। इम्परेटिभमा पनि कसैलाई चाहिँ आज्ञा दिनु पर्यो, कुनै चिज चाहिँ अब नेगेटिभकै कुरा गरिरहेछ भनेपछि आज्ञा पनि नेगेटिभैको कुरा आयो नि त हैन। कसैलाई केही कुरा नगर्नुस् हैन, नगर्नुस् अथवा नजानुस्, नखानुस्, नबोल्नुस्, नसुत्नुस्, जेसुकै होस् हैन, नगर्नुस् भनेर चाहिँ कसैलाई चाहिँ यसरी नगर्नु, नखानु, नजानु भनेर चाहिँ कसैलाई आज्ञा दिइन्छ भनेदेखि त्यो आज्ञामा चाहिँ यसरी आन एबी आयो र जी आन आयो यो दुईटै टर्मको प्रयोग गर्न पाइँदैन भनेको। त्यसै गरी यो प्रपोज गर्ने प्रपोजिटिभमा अब जस्तै यो प्रपोजिटिभ पनि प्रपोज पनि फेरि नेगेटिभ प्रपोजिटिभ, यस्तो नगरौँ हैन, हुन्छ नि त, केही कुरा आयो नगरौँ न यस्तो भन्ने हुन्छ नि त, नगरौँ, नखाउँ, नजाउँ हैन, नहिँडौँ, नसुतौँ हैन, नपियौँ, यस्तो हुन्छ नि त। यो प्रपोज गर्ने तर नेगेटिभ, नगरौँ भनेर चाहिँ केही प्रपोज गर्नु पर्यो, त्यस्तो वाक्यहरूमा पनि हामीले आन एबी आयो र जी आन आयो यसलाई चाहिँ प्रयोग गर्न पाउँदैनौँ हैन। नेगेटिभ आज्ञाहरू नगर्नुहोस्, नजानुहोस् भन्नको लागि, अनि त्यसपछि नेगेटिभ प्रपोजहरू, यो प्रपोज पनि नेगेटिभ हैन, नगरौँ यस्तो प्रपोज गरिन्छ नि हैन, कसैलाई चाहिँ प्रस्ताव गरिन्छ नि यस्तो नगरौँ है, नजाउँ भनेर भनिन्छ नि, त्यसमा पनि हामीले यो अहिले पढिरहेको टर्म चाहिँ प्रयोग गर्न पाइँदैन हैन। अब कहिले प्रयोग गर्ने कहिले नगर्ने भनेर चाहिँ यहाँनिर दिएको छ, यसलाई सर हेरौँ। अब सिम्पल रूपमा प्रयोग गर्न पाइने भनेको नेगेटिभ बनाउँदाखेरि, सामान्य नेगेटिभ सेन्टेन्सहरू बनाउँदाखेरि, नकारात्मक बनाउँदाखेरि। जस्तै यहाँनिर उदाहरणहरू दिएको छ, उदाहरण त हामीले माथिदेखि हेरेरै आएको, त्यही पनि यहाँ पनि हेरौँ। छनुन कफिरुल आन मासयो, म कफी पिउँदिनँ। आन मासयो, मासिदालाई आन मासिदा बनायो हैन, आन मास्यो, म कफी पिउँदिनँ भन्यो। सिम्पल छ, हामीले यो रुल हेरेकै छौँ। खु सारामुन उन्दोङ हाजी आनायो, जी आनायोको प्रयोग गरेर यसलाई नेगेटिभ बनायो, त्यो मान्छे चाहिँ व्यायाम गर्दैन भनेर भन्यो। त्यस पछाडि यी ओसुल आने पयो, यो लुगा राम्रो छैन, येपुदा थियो आन एपयो बनायो, आन प्लस एबीमा आयो अयो लायो, पुरा सिम्पल छ यसमा, त्यसरी नेगेटिभ बनायो। त्यस पछाडि छनुन सोक्जेरुल आनेयो, म होमवर्क गर्दिनँ भनेर भन्यो। सोक्जेरुल हादा, यो चाहिँ चलायमान क्रिया भएकोले चाहिँ सोक्जे बेग्लै भयो, हादा बेग्लै भयो, बिचमा आन आयो, यहाँनिर चाहिँ रुल लगाइदियो, सोक्जेरुल आन हेयो, छनुन सोक्जेरुल आन हेयो, म होमवर्क गर्दिनँ। यो टर्म पनि हामीले भनिसकेका छौँ हैन। एक्सन भर्ब हादा जोडिएको एक्सन भर्ब आयो भनेदेखि चाहिँ नाउन प्लस हादाको टर्ममा चाहिँ एक्सन भर्ब छ भनेदेखि त्यो एक्सन भर्बलाई चाहिँ नाउनलाई बेग्लै हादालाई बेग्लै गरेर हादाको अगाडि चाहिँ आन लाएर चाहिँ नेगेटिभ गरिन्छ। यो हामीले भनिसकेको कुरा हो। त्यस पछाडि आज्ञासूचक इम्परेटिभ र यो प्रपोज गर्ने यो प्रस्तावक वाक्यमा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन भनेका छौँ। जस्तै खासिप्सियो हैन, आन खासिप्सियो भन्यो, नजानुहोस् भन्न खोजेको हैन। अब यो नजानुहोस् भनेको के हो? यो भनेको चाहिँ के गरिरहेछ उसले? अर्डर गरिरहेछ के, कसैलाई चाहिँ भनिरहेछ हैन। यसरी चाहिँ कसैलाई चाहिँ अराउन चाहिँ मिल्दैन के, नगर्नुहोस्, नजानुहोस्, नखानुहोस् भनेर चाहिँ यो हामीले आन प्लस एबीको यो टर्म चाहिँ युज गर्न पाउँदैनौँ भनेको के, अघि हामीले भनेकै छौँ हैन। कसैलाई चाहिँ अर्डर गर्न चाहिँ पाइँदैन यसले हैन। त्यसै गरी मक्ची आनुप सिधा नखाउँ भनेर चाहिँ प्रपोज गरिरहेछ हैन। यसरी प्रपोज हैन, प्रपोज गर्न पनि पाइँदैन, नखाउँ नजाउँ भनेर यसरी प्रपोज गर्न पनि पाइँदैन। त्यस पछाडि यसलाई गर्नुपर्ने के त भन्दाखेरि यहाँनिर दिएको छ, त्यसलाई हेरौँ। लेख्नुपर्ने के त भन्दाखेरि यसको लागि बेग्लै टर्म छ, यो टर्म पनि हामी यो पढ्ने क्रममा आइहाल्छ हैन। जी मासिप्सियो, जी माप्सिदा भनेर चाहिँ टर्म छ के हैन। जी मासिप्सियो हैन, खाजी मासिप्सियो नजानुहोस्, खाजी मासिप्सियो नजानुहोस्, यसरी चाहिँ भन्नुपर्छ। यो टर्म चाहिँ लगाउनुपर्छ। जी माप्सिदा अथवा जी माप्सी यो मासिप्सियो यो टर्म चाहिँ लाउनुपर्छ हैन। मक्ची माप्सिदा नखाउँ हैन, यो चाहिँ प्रस्ताव गर्यो नि त हैन। मक्ची माप्सिदा यो टर्म लाएर चाहिँ हामीले नेगेटिभ प्रस्ताव गर्न सक्छौँ, यस्तो नगरौँ, यस्तो नखाउँ हैन। जी माप्सिदा यो टर्म लाएर चाहिँ हामीले नेगेटिभ प्रस्ताव गर्न सक्छौँ। यो टर्म लाएर चाहिँ जी मासिप्सियो यो टर्म लाएर चाहिँ हामीले नेगेटिभ अर्डर गर्न सक्छौँ हैन, कसैलाई चाहिँ यस्तो नगर्नुहोस् भनेर भन्न सक्छौँ है। त्यसै गरी हाजी मासेयो नगर्नुहोस् यो भन्न पाइयो हैन, जी मासेयो यो टर्म लाउन पाइयो। जी माप्सिदा फोजी माप्सिदा जी माप्सिदा लाएर चाहिँ फेरि नहेरौँ भन्न पाइयो, प्रस्ताव गर्न पाइयो हैन। प्रस्ताव गर्नको लागि हामीले जी माप्सिदा लाउने, अर्डर गर्नको लागि यो जी मासेयो अथवा जी मासिप्सियो यो लाउने हैन। प्रस्ताव गर्नको लागि जी माप्सिदा यो टर्म चाहिँ लाउने। यो टर्म लाउँदाखेरि चाहिँ ठिक हुन्छ। हाम्रो आन एबी आयो अयो र जी आन आयो, त्यो एबीमा जी आन आयो त्यो टर्म युज गरेर चाहिँ यसरी कसैलाई अर्डर गर्न र कसैलाई चाहिँ प्रस्ताव गर्न चाहिँ पाइँदैन, यसरी मिल्दैन। त्यसपछि यहाँनिर ठ्याक्क कहाँ कहाँ मिल्छ कहाँ कहाँ मिल्दैन भनेर चाहिँ सम्झिन सजिलो होस् भनेर यहाँ चार्ट बनाइदिएको छु मैले। बनाइदिएको छु भन्दा पनि यो कोरियन ग्रामर इन युजमा भएको चार्टै नेपालीमा उल्था मात्र गरेको। प्रयोगको अवस्था सामान्य नकारात्मक वाक्यमा जी आन आयो र हाम्रो आन एबी आयो अयो यो टर्म चाहिँ के हुन्छ, मिल्छ। तर यो जी मासेयो र जी माप्सिदा चाहिँ मिल्दैन। यही दुईटा टर्ममा मिल्दैन भनेर सम्झिँदा भइहाल्छ। जी मासेयो कसैलाई केही प्रस्ताव तरिकाले चाहिँ नगर्नुहोस् भन्नको लागि हैन, कसैलाई अर्डर गर्नको लागि प्रस्ताव त भएन, यो चाहिँ अराएको जस्तो नगर्नुहोस् भनेर भन्नको लागि, र जी माप्सिदा भनेको नगरौँ भनेर प्रस्ताव गर्नको लागि। अर्डर गर्न पाइएन, प्रस्ताव गर्न पाइएन। केले? यो हाम्रोले चाहिँ यो अहिले पढेको यो दुईटा टर्मले चाहिँ पाइएन। अब त्यस पछाडि आज्ञा दिन पाइएन हैन, अर्डर दिन पाइएन हाम्रो यो टर्मले, अनि प्रस्ताव दिन पनि पाइएन। अघि हामीले भनिसकेको छौँ अर्डर र प्रस्ताव दिन मिल्ने भनेको चाहिँ के हो? जी मासे हो अर्डर गर्नको लागि, जी माप्सिदा प्रस्ताव गर्नको लागि, यो दुइटै चाहिँ यहाँनिर पाइयो हैन, यसरी चाहिँ पाइयो। हाम्रो यो अहिले पढेको टर्मले चाहिँ त्यसलाई भन्न पाइएन, कसैलाई पनि नेगेटिभ अर्डर र नेगेटिभ प्रस्ताव चाहिँ दिन पाइएन। त्यसपछि यहाँनिर थप संवादहरू दिएको छ, यसलाई पनि सर एकचोटि हेरिदिइहालौँ। फुलखोगिरुल छुवायो, पोलेको मासु मनपर्छ भन्ने भनेको छ। आनियो छनुन खोगिरुल आन गयो। तपाईँलाई बुलखोगी मनपर्छ भन्दाखेरि होइन म मासु खान्न। यो एन्सर दिने मान्छेले त मासु नै। थप उदाहरण हेरौँ। थोयो इरे होसाए खायो, शनिबार कम्पनीमा जानुहुन्छ भनेर सोध्यो। आनियो नो खाजी आनायो जाँदिनँ भन्यो हैन। खाजी आनायो, जी आनायो प्रयोग गरेर नेगेटिभ बनायो, होइन जान्न। छिबी मरयो घर टाढा छ भन्यो। आनियो आन मरयो खाक्का भयो, होइन टाढा छैन नजिक छ भन्यो। आन मरयो, आन प्लस एबीमा यो भबमा चाहिँ एबीमा चाहिँ आयो अयोको टर्म चाहिँ युज गर्यो। खाक्का भयो भन्यो नजिकै छ भनेर भन्यो। त्यसपछि यहाँनिर हामीले पढेको दुईटै टर्मलाई युज गरेर बनाएको सेन्टेन्सहरू हेऱ्यौँ। ख्योए थान्यो चर्च चाहिँ धाउनुहुन्छ भन्यो। आनियो नो आन थान्यो म चाहिँ धाउँदिनँ अथवा जाँदिनँ भन्यो। थानिजी आनायो, जी आनायो प्रयोग गरेर पनि त्यही कुरा भन्यो, होइन जान्न भनेर भन्यो। त्यसपछि यङ्गारुल फायो फिल्म हेर्नुहुन्छ। आनियो आन फायो अथवा आनियो फोजी आनायो, दुइटै भनेको होइन हेर्दिनँ, फिल्म हेर्नुहुन्छ भन्दाखेरि होइन हेर्दिनँ। उन्दोङ हेयो एक्सर्साइज गर्नुहुन्छ। आनियो आनेयो अथवा आनियो हाजी आनायो, होइन गर्दिनँ, दुइटै। मुरी खिपयो पानी कति गहिरो छ भनेर सोधेको कि, पानी गहिरो छ भनेर सोधे, तल एकदमै त्यो हेर्दाखेरि पानी देखिँदैन त पानी गहिरो छ भनेर सोधिरहेछ। आनियो आन खिपयो होइन गहिरो छैन, अथवा आनियो खिप्ची आनायो होइन गहिरो छैन, दुइटै तरिकाले भन्न सकियो। सिक्ताङ आजसिगा छिन्चरे हो, सिक्ताङको अङ्कल चाहिँ हैन भलाद्मी हुनुहुन्छ भनेर क्वेसन सोधिरहेछ। आनियो नो आन छिन्चरे हो, एकदमै भलाद्मी चाहिँ छैन, भद्र चाहिँ छैन, अथवा आनियो छिन्चर आजी आनायो होइन भलाद्मी चाहिँ छैन, भद्र छैन भनेर भन्न सकियो। यसको यति नै थियो। त्यस पछाडि हामीले अलिकति नगरेको भनेको यो सुरुको पिक्चरहरू हामीले गरेका छैनौँ, त्यसलाई हेरेर अनि यो भिडियोलाई एन्ड गरौँ। यसको निकै धेरै नै रहेछ है। अझै ल अब आइपुग्यो, यो हामीले गर्न बाँकी छ, सुरुमा हामीले यो छोडेको थियौँ। यसमा चाहिँ अब हामीले यो जुन टर्म छ यो दुइटैलाई युज गरेर चाहिँ एउटै सेन्टेन्सलाई चाहिँ दुइटै एउटै अर्थ दिने नेगेटिभ बनाएको छ। छनुन ओजिङहरू आन मगयो, म चाहिँ ओजिङ खाँदिनँ। त्यो स्क्विड भन्ने हुन्छ एउटा, यो सीफुड हो, समुद्री खाना हो, समुद्रबाट प्राप्त हुने खाना हो हैन। यो अक्टोपस टाइपको हुन्छ, झन्डै झन्डै अक्टोपस जस्तो देखिने हुन्छ, तर अक्टोपस चाहिँ होइन। ओजिङ आन मगयो भएन हैन। त्यसैलाई चाहिँ छनुन ओजिङहरू मक्ची आनायो, जी आनायो पनि लायो, आन अनि एबीमा चाहिँ आयो अयो, यो दुईटै टर्म चाहिँ लाएर एउटै सेन्टेन्स बनायो। त्यस पछाडि यो केटीले यता जुत्ता हेरेर भनिरहेछ, खु खुदुरुल आने पयो, त्यो जुत्ता राम्रो छैनन् भनेर भन्यो। अब त्यही सेन्टेन्सलाई चाहिँ खु खुदुनुन, खु खुदुनुन आने पयो भन्यो, खु खुदुनुन ये पुजी आनायो, त्यो जुत्ता चाहिँ राम्रो छैन भनेर भन्यो। त्यो जी आनायो टर्ममा पनि यही कुराहरू भन्यो। त्यस पछाडि अर्को सेन्टेन्स छ, यो कोठा एकदमै साँघुरो देखाइरहेछ, यहाँ खाटबाट उत्रिने बित्तिकै यहाँ ढोकामा ठोकिरहेछ। फाङ्गी आन नल भयो, कोठा चाहिँ चौडा छैन अथवा फराकिलो छैन भनेर भन्यो। त्यही कुरालाई फेरि अर्को टर्ममा भन्यो, फाङ्गी नप्ची आनायो, कोठा चाहिँ फराकिलो छैन अथवा चौडा छैन भनेर भन्यो। यसरी चाहिँ हामीले दुईटै टर्म लाएर चाहिँ एउटै कुरालाई नेगेटिभ बनाउन सक्छौँ, एउटै अर्थ दिन्छ दुइटैले। यति नै थियो। आशा छ तपाईँले यो टर्ममा चाहिने काम लाग्ने सम्पूर्ण चिजहरू चाहिँ बुझ्नुभयो होला। यसमा चाहिने र हुन सक्ने कुराहरू सम्पूर्ण चाहिँ मैले एउटै भिडियोमा समेट्ने प्रयास गरेको छु। यो भिडियो हेरिसकेपछि यो आन एबी आन आयो अयो र एबी जी आन आयो यो टर्मको लागि चाहिँ अरूतिर कतै केही सर्च गरिराख्नु पर्दैन, सम्पूर्ण चिजहरू चाहिँ यहीँ प्राप्त गर्नुभयो भन्ने आशा गरेको छु। भिडियो हेरिदिनु भयो, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, सल्लाह सुझाव कमेन्टमा लेख्नु होला, म त्यही अनुसार चाहिँ आगामी भिडियोहरू बनाउँदै जानेछु। हस् त, भिडियो हेरिदिनु भयो, 감사합니다।